यस्तो है।
खास त्यो सामान अगाडि राख्नुपर्ने हो है, पछाडि राखेको छ तिमीहरूले। त्यो हेल्पिङ मेटेरियल हो।
दुईटा कहाँबाट आयो?
समाएर बस्नु, समाएर अगाडि राख्नु,
होइन,
इँटाभन्दा पछाडि आफूभन्दा अगाडि राख्दै समाएर उभियो पनि
इँटाभन्दा पछाडि। ल, सबभन्दा पहिला मैले यो पिजिटी प्रोग्रेसिभ ग्रुप टास्कको बारेमा बिहान भनिदिइसकेको छु सबै होइन, सबै बिर्सिसक्यो होला फेरि।
छैन सर।
प्रोग्रेसिभ ग्रुप टास्कमा चाहिँ तपाईँहरूको दिमाग र फिजिकल एन्ड मेन्टल होइन, फिजिकल एन्ड मेन्टल दुइटै प्रयोग हुन्छ। त्यो ग्रुप डिस्कसन ग्रुप प्लानिङमा मेन्टलको मात्रै काम हुन्थ्यो भने यो पिजिटीमा चाहिँ दिमाग र के को
शरीरको
फिजिकल
फिजिकल र बाहुबल।
त्यो दुइटै चाहिँ प्रयोग हुन्छ। प्रोग्रेसिभ ग्रुप टास्क किन भन्यो भन्दाखेरि अब यो अप्ठ्यारो हुँदै जान्छ। अब यसमा चाहिँ यो छ नि, यो चाहिँ फिल्डमा चाहिँ यो चाहिँ दुईवटा हुन्छ। यो अहिले यो ठाउँ कन्जस्टेड भएको हिसाबले यसरी गरेको छ होइन, यति लामो हुँदैन यो। पिजिटीमा चारवटा हुन्छ भनेर बिहान देखाएको छु मैले त्यसलाई गर्दा होइन। जस्तै यो इँटा यहाँ थियो, त्यो इँटाको त्यो यहाँसम्म यति जतिमा हुन्छ होइन, त्यो एक खण्ड भयो। त्यसपछि अलिकति स्पेस खाली हुन्छ, त्यसपछि फेरि स्टार्ट पोइन्ट त्यो सुरु हुन्छ, अनि फेरि त्यही सोसरा चाहिँ हुँदै जान्छ। यो राखेको आकृतिहरू सुरुमा अलिक सजिलो सजिलो हुन्छ, त्यसपछि अलिक अप्ठ्यारो अप्ठ्यारो चिजहरू राख्दै राख्दै त्यो अप्ठ्यारोपन चाहिँ अलिक बढ्दै जाने भएर प्रोग्रेस हुँदै जाने भएर प्रोग्रेस भनेको ग्रुपमा गर्ने काम हो यो होइन। अनि तपाईँहरूलाई यसमा चाहिँ तिनवटा नियम लागु हुन्छ। ग्रुपको नियम भनेको 8जना ग्रुप, अब यहाँ एउटा मात्रै छ होइन, एउटै मात्रै छ अब, तर लाग्छ भनेर सम्झिनु पर्यो होइन। अनि अर्को कलरको नियम, यहाँ जति पनि आकृतिहरू राखेको छ होइन, यो रातो जहाँ जहाँ छ यो रातो सबै आउट अफ बाउन्ड हो। त्यो हेल्पिङ मेटेरियलको लागि पनि आउट अफ बाउन्ड हो, मान्छेको लागि तपाईँहरूको लागि पनि यो चाहिँ आउट अफ बाउन्ड हो। यो सेतो जहाँ जहाँ राखेको थियो त्यो सबै त्यसको चाहिँ इनबाउन्ड हो। यो मान्छे सामान सबैले यो सेतोमा छुन पाइन्छ। यो पहेँलो र निलो जहाँ जहाँ रङहरू राखेको छ यो पहेँलो र निलो चाहिँ सिधै सामान राख्न पाउँदैन, त्यो बल्ली फल्याक डोरीले त्यसलाई छुन पाउँदैन, अनि त्यो टायर पनि राख्न पाउँदैन, मान्छेले चाहिँ त्यसलाई छुन पाउँछ है। डिस्टेन्सको नियम चाहिँ 2 फिट यहाँदेखि यो प्रयोगमा आउने चिज हो कि यो होइन, यो बुझ्यो होइन, यो प्रयोगमा आउने चिज होइन भनेर सम्झिनु पर्छ। यहाँ टेकेर आउने होइन तिमीहरू। अब यो स्टार्ट लाइन हो, अब यो एउटा चाहिँ स्ट्रक्चर भयो होइन। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँसम्म जाँदाखेरि एक ठाउँबाट अर्को ठाउँको चाहिँ डिस्टेन्स दूरी चाहिँ 2 फिटभन्दा बढी रहेछ भने ऊ त्यो सामानको सहायताले यसलाई डिस्टेन्स कम गरेर अगाडि बढ्दै जाने हो। घटिरहेछ भने चाहिँ यसरी चाहिँ जान पाइयो। अब यो कुनै चिज यहाँ रहेछ 2 फिट भनेको त यति त 2 फिट हुँदैन, यो त बढी भयो नि होइन, 2 फिट भने यति होइन, अन्दाज गर्ने नि त। अब त्यो 2 फिट भएर त्यहाँ पनि उफ्रिएर यहाँ जान्छु भन्यो भने पाइएन, पाइएन, बढी भयो नि त। यो त्यो सामानको सहायताले चाहिँ डिस्टेन्स कम गरेर जाने हो। त्यो तिनवटा नियम भइहाल्यो। अब म तपाईँलाई त्यहाँ ब्रिफिङ गर्छु, त्यही चिज हो। अब यो अगाडिको यो इँटा राखेको छ नि, यो त्यहाँ फिल्डमा साँच्चीकै व्हाइट लाइन हुन्छ। यो अगाडिको व्हाइट लाइन तपाईँको स्टार्ट लाइन, त्यो पारीको सेतो लाइन, त्यसलाई सेतो सम्झ है, त्यो त्यहाँ इँटाहरू राखेको लाइन परेको छ नि, त्यो पारीको सेतो लाइन फिनिस लाइन, यो दुईवटा सेतो लाइनको बिचको यो सबै जमिनहरू तपाईँ र तपाईँको सामानको लागि आउट अफ बाउन्ड। यहाँ राखिएको जति पनि आकृतिहरू छ त्यो आकृतिहरूमा राखिएको रङहरूमा रातो रङ out of bound for man and material, white colour in bound for man and material, पहेँलो र निलो Bound for man, out of bound for material होइन। त्यो हो तपाईँको लागि यो टास्क पुरा गर्नको लागि चाहिने सामान, एउटा बल्ली, एउटा फ्ल्याग, खै त्यो बोकेर राख्ने, त्यो राम्रोसँग राखेको हुन्छ। यो चाहिँ स्टार्ट लाइनभन्दा पछाडि राखेको हुन्छ। यो दुईवटा फ्ल्याग छ। अनि यो डोरी, बल्ली, यो हेल्पिङ मेटेरियल, यो चारवटा हेल्पिङ मेटेरियलको सहायताले तपाईँ र तपाईँको सबै साथीहरू फिनिस लाइन क्रस गर्नुपर्ने छ। यो काम गर्नको लागि चाहिँ 40 मिनट पिजिटीको लागि, तर यसको लागि 40 मिनट होइन, यो तपाईँको यो खण्ड मात्रै छ। अहिले म यो तपाईँलाई चाहिँ 20 मिनटको टाइम दिन्छु। 20 मिनटमा तपाईँ र तपाईँको साथी भनेको तपाईँहरूको यसमा चाहिँ लिडरलेस टास्क हो यो पिजिटी भनेको। यसमा लिडर बनाइँदैन, सबैजना लिडर हो। अब कसरी गर्नुपर्छ भन्ने कुरा मैले बिहान 16वटा कुराहरू भनेको थिएँ, त्यो कुरालाई मध्यनजर राखेर तपाईँहरूले गर्नुपर्ने। यो मैले फेरि इन्फर्मल भनिरहेको छु। जिटियुले तपाईँहरूलाई चाहिँ ब्रिफिङ गर्दा चाहिँ ल साहबहरू, यो तपाईँको पिजिटी पुरा गर्न चाहिने सामान दुईवटा फ्ल्याग, एउटा बल्ली, एउटा डोरी, यो अगाडिको सेतो लाइन व्हाइट लाइन, यो अगाडिको सेतो व्हाइट लाइन स्टार्ट लाइन, त्यो पारिको सेतो व्हाइट लाइन फिनिस लाइन, यो दुईवटा सेतो लाइनको बिचको जमिन तपाईँको सामने आउट अफ बाउन्ड। यसमा प्रयोग गरेको रङ रातो रङ in bound, out of bound for man and material होइन। यो मान्छे र सामानको लागि चाहिँ आउट अफ बाउन्ड, सेतो रङ मान्छेको लागि र सामानको लागि सबैको लागि चाहिँ इन बाउन्ड भनेको छुन टेक्न पाउँछ। पहेँलो र निलो सामानले पाउँदैन, मान्छेले पाउँछ। यसमा चाहिँ दूरीको नियम, ग्रुपको नियम र रङको नियम लागु हुन्छ। समय 20 मिनट। केही शङ्का छ? छैन भनेपछि टाइम गर्ने भने ल टाइम सुरु।
हजुर।
सेतो सेतो बाउन्ड भएको ठाउँबाट त्यहाँ क्लाइन्ट राखौँ न।
त्यो सिमुलेसनको लागि हो, यसमा चढ्यो भने जान्छ ल सपोज आयो भने
ल यहाँ पुग्यौ तिमी, यहाँ पुग्यौ, अब यहाँबाट
ल अब त्यहाँ पनि फेरि यत्रो 8जना मान्छे यहाँ होइन, अब यस्तै हुन्छ होइन, हुने यस्तो नै हो। अब यो त अहिले यहाँ राम्रोसँग प्लेसमेन्ट छैन नि त, त्यो भएर यो धेरै धान्दैन। अब तिमीहरूलाई अब म सोध्छु नि, यहीँबाट थाहा भइहाल्छ नि। अब यसपछि यहाँबाट कहाँ जान्छौ तिमीहरू? यहाँ त दुईजना मान्छे पनि अहिलेको अवस्था अरू बेला भए दुईजना, अहिलेको लागि एकजना मुस्किलले अलिक पातलो वेट भएको मान्छे चाहिँ अट्न सक्छ यहाँ। त्यही भएर त्यसलाई नै विचार गर्ने। अब सबभन्दा हेभी चाहिँ सुरुमै चढ्थ्यो, त्यो पातलो मान्छे पहिला चढ्ने, त्यो मान्छेले यहाँ उभिएर अर्को त अट्दैन नि त, त्यसमा के गर्छ अब त्यो मान्छेलाई यहाँ छ नि त, फेरि यतातिर पठाउनु पऱ्यो नि त, यता पठाउने हो कि। अनि त्यो ठाउँ खाली गर्दै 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 आउने हो भने कोही यता हुन्छ, कोही यता हुन्छ, कोही यता हुन्छ, उनीहरू के के भनेको छु नि त मैले बिहान, हो त्यसरी चाहिँ गर्ने। अझै यहाँ सामानै बढी छ, यो हेल्पिङ मेटेरियल त्यो सिमुलेसनको रूपमा चाहिँ गराएको हो यो। अब यो त आउट अफ बाउन्डमा यहाँ अब कहाँ खै त खै यहाँ झर भन्दैन कहाँ, यहाँ त आउट अफ बाउन्ड हो नि त, यो जमिन हो नि त।
अनि तिम्रो अब यो फ्ल्याग मार्नु भने
यहाँ तिमी प्र्याक्टिस दिएको बेला फ्लाइट लागेर उताबाट अर्कोमा जाने कि
अर्कोमा जाऊ अनि एकजना फेरि यहाँ आऊ।
जमिनमा टेकेर गर्नु भएन यही चिजलाई पनि, जमिनबाट हट्नु पऱ्यो कि।
यो बल्ली हाल न त्यसमा यार, त्यसमा यो बल्ली
मिस्टेक भएपछि उता जाने, उता उता स्टार्ट लाइन भन्दा बाहिर जाने, त्यसलाई भन्छ इन्टिग्रिटी।
त्यो पाइप चाहिँ अड्काउनु पर्छ क्या।
यो हो कि होइन?
ए
ल हेर, अनि क्यान्डिडेट हो, क्यान्डिडेट हो, अनि त्यो रातो माथि राखेको थियो नि त, अनि क्यान्डिडेट अनि त्यसो रातो माथि राखेको हुन्छ त।
हजुर होइन सर,
अब एकजना अझ एकजना त्यहाँ आउनु
ए अरूले हेर्ने मात्रै, यो आठजना खिच्नु मात्रै कुरा है, अरूले हेर्ने मात्रै।
त्यसलाई राख्नु कि यसमा
यो
ल म चाहिँ उता जानु, त्यहाँबाट अब चढेर अगाडि जानु। ल त्यसमा चढेर अगाडि जानु।
कहाँ नगर
फर्किनु पऱ्यो नि त।
यो ढङ्गै मिलाएन यार। त्यो गाह्रो हो कि त्यो त्यस्तो गर्ने,
अब फेरि त्यहाँसम्म जाने होइन, त्यहाँसम्म जाने, त्यहाँसम्म, किनभने तिम्रो मिस्टेक त दुईटामा भयो नि त, त्यहाँ भयो होइन, त्यहाँ भएको छ।
त्यो गर्ने नै होइन त्यो।
नजिक
अनि माइन्ड बडी कोअर्डिनेसन भन्ने कुरा छ नि होइन, माइन्ड बडी सबै कोअर्डिनेसन गरेर त्यहाँको ब्यालेन्स मिलाएर
ए भएन क्या त्यो, त्यो यता
त्यस्तोमा लडिन्छ क्या, गाडेकै
यसलाई प्रिटेन्ड मात्रै गर्ने हुन्छ।
त्यस्तोमा लड्यो भने चाहिँ
यहाँ यो तिमीहरूको यहाँ कसैको कुनै आइडिया छ?
आइडिया लगाउनु।
यसलाई गर्न खोजेको हो नि त, अब त्यो आइडिया कसैको केही छ?
रसी बाँधेर रसीमा
ल यहाँ अर्को कोही मान्छे आउन सक्छ त आयो भन्छ, तिमी
यहाँ दुईजना अडिन्छ, एकजनाले हात
तिमी यहीँ राख अहिले यो लिन्छ होइन, तिमी यहाँ छ भनेर सम्झ।
अनि तिमी त्यहाँ तिमीले हात दिने हो क्या?
ल अब एक मान्छेले आउँछ त्यहाँबाट, छिरिन्छ यहाँबाट।
होइन होइन, तपाईँ
अब यहाँबाट अब यहाँ जानु पऱ्यो नि त कोही बेला अगाडि।
तपाईँ सेतोमा जानु पर्यो।
त्यही त मैले भने अघि त यो हाम्रो त्यहीँ ठाउँ छ भने मैले जानु पाएँ होइन। अब छैन भने उता मान्छे आएको मान्छेले
त्यही पनि भएको छ। कहाँ नटेको हो?
यो ल तरिका पो भने अब तिमीहरूलाई यहीँ खिच्नुपर्ने, यहाँ आएर यस्तो
ठ्याक्कै मैले यहाँ आउने बेला
अरू बेला हो भने अब यो त अघि अझ यता गरेर अझ 2 फिटसम्म छ नि, तर यहाँबाट
होइन, राम्रोसँग गाडेको हुन्छ, राम्रैसँग गाडेको हुन्छ।
चाहिँ यो ठाउँ खाली गर्नै पऱ्यो। ल यहाँ त्यस्तो गर त, तिमी यहाँ छ भनेर सम्झिनु पऱ्यो, तिमी त्यहीँ छौ। ल अब गर अरू
सर आउँछ।
यो त आउट अफ आउँछ नि त। होइन होइन, उनीहरूलाई अहिले मैले नै भनेँ, अब यिनीहरू यहाँ छ भनेर बुझ्नु पऱ्यो। यहाँबाट यहाँ जाँदा उसको मिस्टेक भयो भएर यहीँ दोहोऱ्याउने हो, त्यहाँ होइन। त्यही भएर ऊ चाहिँ यहीँ छ भनेर सम्झिनु पऱ्यो। यो त अहिले रिलेसनमा कम छ नि त, ऊ यहीँ अब गर
त्यहाँबाट आऊ तिमी आऊ।
कहाँ जाने के गर्ने भन्नु।
यो गरिन्छ तर सबै सकिन्न होइन।
तपाईँ यहाँ आउनु अनि एक मान्छे
एकजना
एकजना यहाँ आएको हुनु पऱ्यो, त्यहाँबाट यहाँ पछाडि आउने बित्तिकै स्टेप अगाडि आउनु।
तिमी यहाँ आइपुग्यौ भनेर सोच क्या, यहाँ माथि
ल अब त्यो रसी यता पठाउनु पऱ्यो। यहाँबाट यहाँ जाने कहाँ जाने?
त्यहाँ रसी बाँध्ने ठाउँ त सब त्यतातिर हो कि।
अब यहाँबाट कहाँ जाने?
ज्यानलाई एकदम जोखिम भयो।
यो यसमा पनि जानै पऱ्यो, यसमा पनि जानै पऱ्यो।
त्यही त, खै त कहाँ जाने हेर न, के के चाहिँ राख्ने
ओ सर, यो
यो यस्तो दोहोऱ्याउनु फिनिस लाइन क्रस गर्नुपर्ने, यहाँ बिचमा के के छ त्यो विचार गर्ने अब।
यहाँबाट पुगेँ म है।
पुग्यो म,
अब तपाईँको त्यहाँ पछाडि आउनु पऱ्यो, यहाँसम्म आउनु पऱ्यो।
पुग्यो।
खै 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 यहाँ कस्तो के आइडिया छ भन्नु पऱ्यो नि।
पुगेँ म।
यो होइन, यो पनि हुन्छ, यो होइन, यो पनि होइन, यो पनि होइन, यस्तो मिल्दैन मिल्दैन, त्यो अटेसम्म बस्नु पऱ्यो नि त।
त्यसो भए त म
मैले भनिदिएँ होइन, त्यो त अनि
अनि त्यसपछि त्यसो भए म तपाईँ जस्तै गरेर आएर म पनि यहीँ नै आइपुगेँ त। यहाँबाट हामी जानु पऱ्यो होइन? अब पल्ली चाहियो, डोरी बाँध्ने। यहाँ त डोरी बाँध्नु परेन, पल्लीले
पुरै अड्डा जमाएर बसेँ।
यो यहाँ राखेको त्यति मिलेको छैन। अब यो यहाँबाट यहाँ कसरी आउँछ?
खै खै हेरौँ त कस्तो रहेछ। यो पो हो त मजा।
यो राख्ने कारण के छ?
मेरो भइसक्यो, मैले गरिसकेँ यो।
यस्तो गर्ने के यहाँ राख्ने, रसी बाँध न, रसी बाँधेपछि भइहाल्यो। अनि भइहाल्यो नि, जति पनि हुन्छ नि।
तिमीहरूले के बुझ्नु पर्यो भने यो यस्तो छ, यहाँबाट यहाँ सबै मिलिराखेको छ भने त्यो भएको सबै युज गर्नुपर्छ भन्ने छैन। जसरी टोली 8जना टोली छोटोभन्दा छोटो समयमा क्रस गर्ने हो। अब यो फ्ल्यागले टुटेर गयो, यो बारेले मिल्छ भने चाहिँ अनि यो अप्सन तरिका अप्नाउने हो, अर्को युज गर्ने, यो पनि युज गर्ने, यो पनि युज गर्ने, यता भएको सबै गर्नुपर्छ भन्ने छैन। कुरा बुझ्यो है?
गाडीको कामै भयो।
उतापट्टि जानु पर्दैन। काम गर्नै पर्छ भन्ने छैन नि, त्यसलाई एउटा राख्दै गयो त्यो त इम्पोर्टेन्ट चिज एउटा सपोज मानव भ्यालुएबल चिज होला अथवा केही भएर बुझ्नुभयो, त्यसलाई छोड्नु भयो। अघि मैले चाहिँ त्यहाँ त्यो पनि इन्क्लुड भएको छ भनेपछि त्यसलाई छोड्नु भएन।
सबै पुर्याएर त्यहाँ पुर्याउनु भयो।
त्यहाँ चाहिँ एउटा छोड्नै पाएन नि।
यो लाइनमा पुर्याएर
लाइनबाट अझ यहाँ त चारवटा छैन, एउटै मात्रै छ।
त्यो नगर्नु भन्नु।
तिमीहरूको त यस्तो पाला त तिमीहरूको अलिकति प्र्याक्टिकल खै त त्यति
उता बस न, एउटा हुन्छ नि, सिक्ने पो हो त।
त्यति पाल्नु त आएन तिमीहरूको
अलि पछाडि बसेर
अनि त्यहाँदेखि त भइहाल्छ नि। अब कसरी गर्ने खै सिक्ने होइन? मेन कुरा के हो, अब एउटा सिमुलेसन टाइपको एउटा फिलिङ दिने हो, यसरी गर्छु यसरी गर्छु भन्ने त मुखले भने नि भयो नि त।
आइडिया लिने पो हो त।
प्लान भनेर मैले पनि सोधिरहेको नि त, नभए त त्यसमा चढेर त लड्छ नि त। यो त यस्तै हुने यस्तै हो। अझ योभन्दा छोटो छोटो चिजहरू यस्तो सजिलो दिएको छ यहाँ, यो बल्ली प्लान्टहरू यस्तो त हुँदैन क्या। साँच्चै नै गर्छौ कसरी आइडिया छैन, त्यो आइडिया त हुनु पऱ्यो। त्यसलाई यसरी जाने, यहाँ यसरी गर्ने, यसरी गर्ने, यो फ्ल्यागले यहाँ मिलेन पुगेन, अर्को चिज पनि छैन भने अब फेरि यहाँ नजिकै आसपास चाहिँ यस्तो चिजहरू रहेछ भने ओहो यहाँ राख्नु पऱ्यो, अडाउनु पऱ्यो। यहाँ त यहाँ त्यसले पनि त उठेर हिँड्छ कतिपय ठाउँहरू त बिचतिर त होइन, त्यस्तो चिजहरू गर्ने हो। तिमीहरूलाई अहिले यहाँ नमिल्या भएर पो यहाँ चाहिँ नभए त यो सबै आउट अफ बाउन्ड यहाँ त छोयो कि फेरि रिपिट गर्नुपर्ने हुन्छ।
हामीसँग भएको मेटेरियल त युज नगर्नु पनि मिल्यो होइन, कुनै काम अब जसरी मानौँ छोटो छ
कुनै अब यति दुइटाले भ्याइरहेको छ भने त अब किन गर्ने, होइन भने चाहिँ अब गर्ने हो।
कुन साइड साइडमा बस्ने, पछाडि
अब यस्तो लामो लामो चिजलाई बाँधेर त गर्नु भएन, दिमाग लगाउनु म त हेर्दैछु नि त। अब त्यहाँ अब यो यहाँ बाँधेर के अर्थ भयो, यो बाँधेर यसलाई यो माथि राखेको भए पो अर्थ हुन्थ्यो, अथवा यहाँ कसरी अड्किन्थ्यो होइन।
यो तिनवटा एकै ठाउँमा छ।
प्रपर युज हुनु पऱ्यो कि काम आउनु पऱ्यो। यसलाई यसरी बाँधेर छोडिदिनु मटेरियलले त यो ग्राउन्ड आउट अफ बाउन्ड हो होइन।
यो त उयो हो।
त्यसरी त्यो खेलाँची रूपमा चाहिँ सोच्नु भएन नि त। अब यत्रो यो आकृतिहरू नजिक नजिक छ, यो फ्ल्यागहरू पनि यति लामो लामो दिएको छ, त्यो त फुटफुट गर्ने हो। अब यो अहिले लड्छ भनेर ल कसरी गर्छस् भनेर सोधेको छु नि त मैले। त्यसरी मुखले अब यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यसरी जाने भनेर चाहिँ भन्यो भनेदेखि त आइडिया प्लानिङ त रहेछ नि त उसको होइन। त्यसरी लिने हो कि के गर्छ त?
जस्तै ग्रुपमा चाहिँ यहाँबाट यहाँ आउनु पऱ्यो होइन, यहाँ आउँदा चाहिँ अलिक मभन्दा त पातलो छ त जा, म यो काम गर्छु यताउति भन्ने चाहिँ ग्रुपमा कुरा गर्नु त मिल्यो होइन।
त्यो त कसले त चुपचाप गर भनेकै छैन नि त, गर्ने हो नि त। त्यो त मुखले मात्रै पछाडि पछाडि कराउने अनि अगाडि बढेर काम नगर्ने भएन। त्यो त लिड बाई एक्जाम्पल भनेको, लिडरले भनेको छ, लिडर कोही पनि होइन, सबै लिडर हो भनेर चाहिँ त्यसरी गर्ने हो नि त। एउटा गएपछि एउटाले मिस्टेक गऱ्यो भने त्यहाँ बाटो छोयो अब पछाडि गर भनेर भनिदिने। अब यसलाई यसरी यो तरिकाले यो त सबै प्र्याक्टिकल कुरा हो। यो त त्यो पढाइ लेखाइमा कमजोर थियो नि ठ्याक ठ्याक मिलाउँथ्यो। यो त त्यो आइडिया गाउँघरको मान्छे कस्तो कस्तो अलिक मिलाइरहेको हुन्छ नि त, हो त्यस्तो खुबी हुनु पऱ्यो, प्र्याक्टिकल नलेज भन्छ नि, व्यवहारिक। कस्तो कस्तो चिजलाई इम्प्रोभाइजेसन गरेर चाहिँ गएको हुन्छ नि जाने युवा भएर। तिमीहरूले चाहिँ के बुझ्नुपर्छ भने त्यो बाँकी इँटाहरू कुनै पनि होइन, यो इँटा र रङ ढलेको इँटाहरू सबै छ। यस्तो चिज चाहिँ यहाँको चाहिँ स्ट्रक्चर हो, यो सिटीमा प्रयोग हुने स्ट्रक्चर हो भनेर चाहिँ बुझ्नुपर्छ।
सर अनि यो छ नि, यो मेरो लागि चाहिँ जोड्नलाई मिल्छ मिल्दैन?
दुईटा सामान जोड्नै मिल्दैन होला नि।
यो यसरी चाहिँ दुईवटा बाँध्न त पाउँछ, तर यो केसमा चाहिँ पाइँदैन कि यो दुइटै लामो लामो छ नि त। दुइटै लामो लामो बाँधेपछि त अनि यो त सजिलोसँग जाने भइहाल्यो। तर यसमा त अलिकति आइडिया लगाएर अब यसलाई चाहिँ यसरी बाँध्यो भने पो बलियो हुन्छ।
त्यस।
यो नपुग्ने रहेछ भनेदेखि त यसको थोरै भाग यसको धेरै भाग गर्दाखेरि त ब्यालेन्सै मिल्दैन नि त मान्छेले टेकेपछि। त्यो चिजलाई कसरी गरे बाँध्यो भने चाहिँ मिल्छ, कसरी खप्ट्यायो भने हल्लिँदैन भन्ने कुरा चाहिँ तिमीहरूले चाहिँ दिमाग लगाउने हो।
ए
सर यहाँनिर बाँध्न मिल्छ कि मिल्दैन?
यहाँ रातो टच हुनु भएन मिल्यो होइन।
त्यहाँ रातो टच भइराखेको छ होइन, बाँध्न मिल्छ, बाँध्न मिल्छ भनेर पनि डोरी दिएको हो।
यहाँनिर यो दुइटा बाँध्नु
तर बाँध्न त बाँध्यो अनि फेरि लास्टमा त्यसलाई कसरी निकाल्ने, डोरीलाई कसरी निकाल्ने त्यसको योजना पनि हुनु पऱ्यो। फेरि बाँधेर मात्रै एक अब्जेक्टबाट अर्को अब्जेक्ट त पुग्न सकिन्छ, तर फेरि त्यसलाई कसरी निकाल्ने होइन, यस्तो चिजहरू पनि कसरी निकाल्छु भने म यसरी निकाल्छु भनेर निकालेर देखाउन सक्यो भने चाहिँ त्यो चाहिँ पर्फेक्ट भयो, राम्रो भयो, मार्क्स आयो होइन। रङ्गित गर्ने पछाडि पछाडि बस्ने हल्ला गर्ने आइडिया चाहिँ छैन होइन। अब यसमा चाहिँ अहिले यसलाई अलिकति मिलाएर यो त यहाँ त प्रशस्त आकृति छ नि, यस्तो नजिक नजिक छ नि, त्यो युनिट होइन, तर त्यसरी होइन टाढा हुन्छ। सामान चाहिँ हुने यही चिजहरू, यही चिजको इस्तेमाल गरेर तपाईँहरूले चाहिँ गर्ने, त्यही भएर प्र्याक्टिकल नलेज हुनुपर्छ भनेको यो होइन। बल र बुद्धि दुइटैको काम हुन्छ भने बल हुनु पऱ्यो नि, यहाँ त खिचेर एकदम हल्लिँदै नहल्लिने अनि यति राखेर त्यसमा यहाँ टेकेर जाँदा पनि यसलाई चाहिँ अलिकति फिजिकल पनि राम्रो हुनु पऱ्यो होइन। अब त्यहाँ त अब कस्तो बनाएको छ त्यहाँको अब्सट्याकलहरू होइन, स्ट्रक्चरहरू, त्यसमा भर पर्छ। मेन कुरा त्यो फिल्डवर्कमा दिमाग हुनुपर्छ, व्यवहारिक नलेज हुनुपर्छ, यो चिजहरूको इस्तेमाल गरेर जाने चिज थाहा पाउनु पऱ्यो, इम्प्रोभाइजेसन गरेर। अर्को कुरा ख्याल राख्ने, ध्यान राख्ने कुराहरू बिहान भनेको छ, त्यस्तो चिजहरूलाई पालना चाहिँ गर्नुपर्छ। त्यो पनि नगर्ने, यो पनि नगर्ने, यसो यसो यो दुईवटा व्हाइट लाइनको बिचको जमिनमा टेक्दै हिँड्ने।
एपिआरको यस्तो छ, एपिआरको चाहिँ यो उनीहरूको ग्राउन्डहरू टाढा टाढै छ, अलिकति।
बुझ्यो होइन? त्यसरी चाहिँ कमन सेन्स युज गर्ने हो कि त्यो। अब त्यहाँ पनि छ, यहाँ पनि छ, अब कुन रुटबाट गयो भने चाहिँ सजिलो हुन्छ र आफूसँग भएको सामान चाहिँ युज गरेर त्यहाँ पुग्न सकिन्छ भनेर अहिले एप्रिसिएसन भनेको छ नि त, सोच विचार गर्नु पऱ्यो नि त, अनि प्लान गर्ने, सोच विचार गर्ने, प्लान गर्ने, अलिकति बताउने, अनि चाहिँ ग्रुपमा चाहिँ सामूहिक हिसाबले मिलेर यो फिनिस लाइन क्रस गर्ने, त्यो फिनिस लाइन क्रस गरेपछि फेरि अर्को आउँछ, पिजिटी भनेको त्यही हो। अनि त्यसमा एकसाथ जाने, ग्रुपको नियम पालना गर्ने, त्यसरी गर्नुपर्छ है।
सर जस्तै मैले यहाँबाट त्यहाँ पुग्नु पऱ्यो होइन, म सिङ्गल मान्छे त्यहाँ पुगेको छु है, मैले भुइँमा टेक्नु त पाएन, अब त्यहीँ मैले उभिन मैले नसक्ने अवस्थामा त्यहीँनिर बस्नु त मिल्यो नि, यसमै माथि नै बस्नु मिल्यो कि मिलेन?
यो अब्जेक्टमा ए यहाँ त त्यो त मिलिगयो, बस्ने हो कि टुङ्गो बस्ने हो कि यसो एउटा खुट्टाले मात्रै टेक्ने हो कि यहाँ पुरा हात फैलाएर बस्ने हो कि त्यसमा चाहिँ कतिसम्म उपलब्ध हुन्छ त्यो स्पेस होइन, त्यो त गर्नु पऱ्यो नि।
हजुर बस्नु मिल्यो त्यो
तल यसरी नै बस भन्ने होइन, भुइँ टेक्नु भएन, रातो छुनु भएन, अरू अब कसरी बस्ने बस्नु भयो, त्यही त हो नि टेस्ट भने त्यही त हो।
त्यही।
तिम्रो चाहिँ टोलरेन्स भनेको छ होइन, फिजिकल स्ट्यामिना भनेको छ, प्र्याक्टिकल नलेज भनेको छ, प्लानिङ भनेको छ, एप्रिसिएसन भनेको छ, माइन्ड बडी कोअर्डिनेसन। अब त्यहाँ अघि आउनु बित्तिकै नि हल्लियो, त्यो हल्लिन्छ, फेरि भुइँमा लड्छ, अनि त्यो खस्नु भएन, ब्यालेन्स मिलाएर चाहिँ ट्याक्कै गरेर चाहिँ अर्को अब्जेक्टिभमा पुग्नु पऱ्यो। यस्तो चिजहरू पालना गर्ने। अब पहिला त त्यो बिहान पढाएको थ्योरी नै कण्ठ पार्ने हो, त्यसपछि अनि यहाँ भएको चिजलाई दिमाग लगाउने। यहाँ त अहिले यति नजिक नजिक छ, स्वाटै स्वाटै जाने हो नि खास होइन, त्यति पनि जान सकेको छैन नि, यहाँ के गर्नु पर्यो। अनि यो देख्यो भने यहीँ फेरि चाहिँ फ्ल्याग साथ अब यहाँबाट त्यहीँ पुगिसकेर त जाने नि, किन त्यता जानु पऱ्यो होइन, यहाँबाट त्यहीँ जानु पऱ्यो, स्वाटै यहाँ भेटिरहेको थियो त्यहाँ ऊ जाने, त्यसरी त्यो चिजहरू गर्ने।
सामानहरू चाहिँ फिनिसिङ पोइन्टमा लानु पर्यो सबै है।
सामान एउटा पनि यहाँ छोड्नु हुँदैन, मान्छे एउटा पनि छोड्नु भएन, त्यो दुई समयमा ट्याक्कै जानु पऱ्यो।
सामान सँगै यहाँ आउनु पर्ने।
ग्रुपको नियम भनेको त्यही हो। अब कमान्ड टास्क, हाफ ग्रुप टास्कमा चाहिँ फरक परेन होइन, त्यसपछि अर्को आउँदैन, ग्रुपको नियम भएन। अर्कोमा त पिजिटीमा त यो पहिलो खण्ड भयो, अर्को दोस्रो खण्डमा जाँदाखेरि ग्रुपसँगै जाने हो, सँगसँगै पास गरेर आउनुपर्छ। त्यो मैले अघि छोडेर आएको थिएँ, त्यो छोड्न पाइँदैन है। आफूसँग भएको सामान प्रयोग गर्ने, यहाँ डोरी यसरी यो आउट अफ बाउन्ड हो, यो जमिन त्यो लपेट्नु भएन। तिमीहरूको उहाँ चाहिँ आउटडोर फिल्ड वर्क भने भन्छ, फिल्ड टास्क, अब त्यो सबै यस्तै हो, त्यो चिजलाई अलिकति गर्न पर्छ प्र्याक्टिस। कसै कसैले त 2-3 मिनटमा फ्याट फ्याट गइदिन्छ त, त्यो एप्टिच्युड भयो नि त, प्र्याक्टिकल एप्टिच्युड भएको मान्छेले पनि त्यस्तो गर्छ, कैयौँले गर्छ त्यस्तो, होइन भने चाहिँ त्यो यो पार्ट वानमै अल्झिरहेको छ, टूमा पुग्ने पुग्ने बेलामा 40 मिनट के हुन्छ सकिसक्यो। त्यो ग्रुपै झल्नु पऱ्यो भने चाहिँ ग्रुपमा एक दुईजना हो भने त ग्रुप वर्क हो होइन, मिलिहाल्छ। उसको अलिकति बढी अब्जर्भेसन, गुड अब्जर्भेसन हुन्छ, अरू हेल्पर जस्तो हुन्छ, तैपनि अब ग्रुप टास्क भएर जान्छ। एउटा दुईवटा त 8जनामा दुईवटा त तगडा हुनु पऱ्यो, एउटै भए नि हुँदैन तगडा, उसको आइडिया अनुसारले गर्ने हो नि। अरू त बाम भन्ने, उचाल भन्ने, समा भन्ने त्यही होइन, त्यति प्र्याक्टिकल देखिएन है तिमीहरूको है। ठाउँलाई मात्र दोहोरिएर त भएन नि, यहीँ भएको चिजलाई राम्रो भयो नि त गर्ने होइन, आइडिया पो भन्ने क्या, आइडिया भएपछि राम्रो थियो है। के गर्न सकेला जस्तो छ त?
सर योभन्दा अलिक
टास्कहरू पनि यस्तै हो होइन?
त्यही हो त्यहाँ
कम्प्लेक्स खालको थियो सर अघि कसरी त्यो आइडियाहरू पाउनु भयो?
होइन, आइडिया भन्ने नै हुँदैन यो। मैले भनिहालेँ यो त पार्टिकुलर इन्डिभिजुअलको दिमाग हो कि त्यहाँ केही
वहीँ गइसकेपछि
सबै
काम केही न काम गर्ने नाम लेख्न नजान्ने सिपाहीले फ्याट फ्याट जोड दिन्छ भने अब म जित्यो भन्दा चाहिँ मलाई यो सबै कण्ठ भएर यसको एन्सर सोल्युसन यही हो भनिदिन्छ त। मैले अहिले त्यो उसमा जस्तो के अरे त्यो ग्रुप प्लानिङ एक्सर्साइजमा त्यो यसको यसरी हो नि त भनेर भन्ने त होइन नि त।
आफ्नो आफ्नो दिमागको।
यो त हो नि त, तिम्रो आइडिया छ भने लेखाएको थियो, आइडिया नहुने अनि त्यो सँगै सँगै हुन्छ। यति चिजले कस्तो सहिलोसँग जान्छ मान्छेहरू, चाहे अप्ठ्यारो होस् चाहे सजिलो होस्। त्यो 1 2 3 4 4सम्म पुग्दा चाहिँ अलिक गाह्रो, अलिअलि अप्ठ्यारो अप्ठ्यारै हो। त्यही चिज यही भएको चिजहरू गरेर फेरि जाने त्यो पनि गरिराखेको हुन्छ होइन। तिम्रो मेन कुरा आफ्नो चाहिँ प्र्याक्टिकल एप्टिच्युडमा भर पर्छ यो काममा चाहिँ कि बुझ्यो। अलिकति यसो दिमाग नै लगाउने नि त। त्यो कतिपय चिजहरू त त्यहाँ सरको किताब, त्यो जिटिओको किताब त्यो छ नि, क्यारी क्याप्सुलमा पनि छ त यस्तो त्यो त्यस्तो पनि राम्रो हेर्न पऱ्यो। अनि यसो दिमाग त्यहाँबाट यहाँ गयो भने के गर्यो भने त्यो अड्किन्छ होला भन्ने कि अलिकति मात्रै राख्दाखेरि पनि पुग्दो रहेछ भने त्यो ऊ परसँग पुऱ्यायो भनेदेखि यहाँ टच हुन्छ नि त फ्ल्यागले। त्यस्तो सानो सानो कुराहरूलाई ख्याल गर्ने। अब यहाँ मात्रै फ्ल्यागको कुना राख्दाखेरि पुग्छ, यो लड्दैन भनेपछि किन उहाँ पर तेर्छौँ नि, त्यो गरेपछि त डिस्टेन्स पुगेन नि त यता होइन। त्यस्तो त्यस्तो आइडियाहरू हुन्छ। एउटा स्ट्रक्चरबाट अर्को स्ट्रक्चरमा चाहिँ जाँदैन त्यस्तै चिज। अब तिमीहरूले फुर्सदको समयमा यही चिजलाई अलिकति चाहिँ यो जुन लड्ने चिजहरू जति छ नि यसलाई हटाएर ठाउँ ठाउँमा त राख्ने, तर त्यहाँ चाहिँ यो फ्ल्यागहरूको सहायताले आइडिया भन्नु पऱ्यो, त्यसरी मिलाउने। अनि अरू चाहिँ यो इँटाहरू राखेर यो रङ्गी चङ्गी गरेको इँटाहरूलाई ठाउँ ठाउँमा राखेर भए पनि यस्तो प्र्याक्टिस चाहिँ गर्ने। अनि यताहरूको चिजहरूलाई यतातिर पल्टाएर कि त्यो फ्ल्याग पनि त्यहीँ, त्यो इँटा पनि त्यहीँ राख्दाखेरि चाहिँ त्यो पनि स्ट्रक्चर हो भनेर कन्फ्युजन हुनु भएन। यहाँ चाहिँ यतिको डिस्टेन्स, यो डिस्टेन्सलाई अलिकति यसलाई घटाइदिएर तिनवटा जति स्ट्रक्चरहरू राख्ने होइन। अनि त्यसरी फुर्सदको समयमा त्यो हाँसेर हल्ला गरेर बस्नुभन्दा यो प्र्याक्टिस गऱ्यो भने काम लाग्छ है। भोलिबाट
ल हस्, thank you.
ल अब तपाईँहरूलाई मैले के के गरेँ भने यो चिजहरू चाहिँ मनन गर्ने, बुझ्ने होइन।
भिडियो कल गर्दा भिडियो कल गरिदिउँ कि
61 जनामा यहाँ आज कतिजना हो यहाँ पढ्न आएको? यो स्कुल सबै चाहिँ चक्रनी सशस्त्र प्रहरी निरीक्षकमा नाम निकाल्ने होइन। Wish you all the best है।
Yes sir. Thank you sir.
पछि पछि लुकेर नबस्नु, राम्रो। त्यो मैले भनिसकेँ, एउटै क्वेसन नछोड्ने, पुरै लेख्ने, एन्सर पोजिटिभ हुनुपर्छ। आइओमा म्याक्सिमम् 1 घन्टा 1.5 घन्टासम्म सोध्छ, अब भर्तीमा पनि 30 मिनट सोध्छ, अब सबै सोध्छ। फ्यामिली ब्याकग्राउन्डदेखि लिएर तिम्रो चाहिँ अहिलेको इन्ट्रोडक्सनदेखि लिएर त्यो तिमीले के पढ्या हो, अब ब्याचलर्स पढ्नेलाई ब्याचलर्सको त्यो पनि अब कुन स्ट्रिम हो होइन, साइन्स, म्यानेजमेन्ट, अब चाहिँ ह्युम्यानिटिज के पढेको हो, अब जेनरल नलेज भनेपछि त अब कति पढ्यो, हिस्ट्री, जियोग्राफी, इकोनोमिक्स, स्पोर्ट्स, खेलकुद, करेन्ट अफेयर, अब छ नि धेरै होइन, जे पनि सोध्छ, म्याथमेटिक्स, इङ्ग्लिस, ट्रान्सलेसन, अब त्यो बिए पनि सोध्न सक्छ। त्यस्तो भयो। सशस्त्र पुलिसमा भएन भने के भन्दाखेरि जनपदमा फर्म भरेर त्यहाँ जान्छु भन्ने, उता सेनामा जान्छु भन्ने, त्यो चाहिँ त्यो एकदम चाहिँ चेन्ज गराइ गराइ गर्नु नि भएन, जाँचमा पास त हुनु पऱ्यो नि त। म त यहीँ आएको आएकै हो भनेर भन्नु पऱ्यो होइन। त्यस्तो पनि हुन्छ नि त फेरि पास गर्ने तरिका। त्यस्तो त्यस्तो चिजहरू पनि सबै हेरेको हुन्छ। अनि चटक्क भएर जानु पऱ्यो इन्टरभ्यूमा जाँदा, इभन जिटिओमा जाँदाखेरि पनि होइन। अब ग्रुप डिस्कसन र ग्रुप प्लानिङको त भइहाल्यो कि होइन, लेख्न त के भयो नि, त्यो हिसाबले चाहिँ गर्ने जिटिओमा। फिजिकल पनि गर्न पऱ्यो, कमसेकम 10वटामा 10वटै राम्रो नगरे पनि कुनै न कुनै त अलि एक्सलेन्ट गर्न पऱ्यो नि होइन। अहिले लेडिजहरूले पनि फिजिकलहरू पनि कति पनि अब 60% त गर्नु पऱ्यो नि त, प्र्याक्टिस गरिरहेको छ कि छैन राम्रोसँग गर है।
Sir.
ल Thank you sir.
Thank you sir. Thank you so much sir.
ए सुन है तिमीहरू, भरे 8 बजे तिमीहरू जुममा आउँछस्, भोलि बिहान 7:45 बजे क्लासमा छिरिसके आउनुपर्छ, कोही दायाँ बायाँ ढिला नगर्ने है त।
Yes sir. हस् सर।
बनाएको।